दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा म पारश भट्टराई। आज पनि एउटा विशेष भन्दा पनि विशेष भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। नानीको जीवन बचाउनको लागि मैले तपाईँहरूमाझ यो भिडियो प्रस्तुत गरेको छु कि नानीको जीवन रक्षाको लागि र जीवन बचाउनको लागि सबै जिम्मा म तपाईँहरूलाई छोडेको छु। तपाईँहरूले सहयोग पक्कै पनि गर्नुहुनेछ भन्ने आशामा यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु।
हाम्रो खानालाई लाउनलाई पुग्दैन, तर यो नानीको अवस्था देखेर रात दिन रोएको रोइ हुन्छ, तर रोएको रोइ हुन्छ, रुँदा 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 अनि आमा पनि घरको सबैले रुन थाल्छन्। अनि आर्थिक छैन, त्यो आर्थिकको कारणले हामी लाउन लग्न सकेका छैन।
चौथो सन्तानको घरमा आगमन हुँदै थियो। आमा बाबु आफन्तजन परिवारमा सन्तान भित्रिने कुराले सबैजना खुसी थिए, तर त्यो खुसी धेरै समय टिक्न सकेन। सन्तान त जन्मियो, तर शारीरिक बनावट नै फरक।
मेरो भतिजी हो, दुःख लाग्छ अब कसरी औषधि गर्ने, कसरी के गर्ने, आँसु आउँछ। मान्छेहरूले भन्छन् यो बच्चा बाँच्दैन।
अरे शिव, कस्तो सन्तान जन्मियो, शरीरभन्दा टाउको ठुलो। हे भगवान, यो दशा के आइलाग्यो? परिवारमा सबै सदस्यहरू अकस्मात आँसुको आहालमा डुब्न पुगे। आफ्नो सन्तान निको हुन्छ भन्ने जो कोही आमालाई पनि लाग्छ र आमाको आश त्यतिन्जेलसम्म रहन्छ जबसम्म सन्तानको सास जान्छ। जे भए पनि जस्तो भए पनि सन्तान त सन्तान नै हो। त्यही सन्तान बचाउनको लागि यति बेला सन्तानकी आमा अनि उनको आफन्तजनहरू सन्तानको जीवन रक्षाको लागि भिख माग्दैछन्।
Umang TV, a bunch of entertainment.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारश भट्टराई। क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिरजङ गिरी। म बर्दिया जिल्लाको बार बर्दिया नगरपालिकाको कुर्मा भन्ने गाउँमा छु र यहाँ आइरहँदाखेरि भिडियोको सुरुमा तपाईँले देखिसक्नु भएको छ, एकजना बालिका एकजना नानीको अवस्था एकदमै एकदमै बिग्रिएको छ। उनीहरू त जन्मैदेखि उसको अवस्था एकदमै बिग्रिएको थियो। आफ्नो शरीरको तौलभन्दा टाउको तौल बढी थियो। शरीरको जुन देखिने भागभन्दा टाउको भाग ठुलो थियो र त्यो टाउको भाग ठुलो भएको कारणले गर्दा यति बेला उहाँको परिवारमा पनि एकदमै तनावपूर्ण छ परिवार। र डाक्टरकोमा लग्दाखेरि चाहिँ डाक्टरले पनि यसको उपचार हुँदैन भनेर भन्दाखेरि अझै आफू अझै एकदमै दुःखमा छ यो परिवार चाहिँ। आफ्नो सन्तान यस्तो जन्मिँदाखेरि चाहिँ को चाहिँ आमा को चाहिँ बाबाको मन रुँदैन होला। र पक्कै पनि यो भिडियो खिच्नको लागि यति बेला हामी धेरै टाढाबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो भिडियोलाई पनि तपाईँहरूले धेरै सपोर्ट अनि साथ दिनुहुनेछ। धेरै ठाउँमा तपाईँले यो भिडियो सेयर गरिदिनुहुनेछ। उहाँले धेरै ठाउँमा देखाउनु भएको छैन, एकजना डाक्टरकोमा देखाउनु भएको थियो, तर उहाँका डाक्टरले चाहिँ यो रोग निको हुँदैन भन्नुभएको थियो। कथम कदाचित उहाँलाई के लाग्यो, डाक्टरलाई के लाग्यो होला, उहाँको आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दाखेरि उहाँले पैसा तिर्न सक्नुहुन्न भन्ने हिसाबले उहाँले त्यस्तो भन्नुभएको हो कि के हो। उहाँले त्यस पछाडि चाहिँ अन्य डाक्टरकोमा लग्न पाउनु भएको छैन आर्थिक अवस्थाको कारणले। तपाईँले यो भिडियो हेरिसके पछाडि जति हुन्छ तपाईँले सपोर्ट अनि सल्लाह दिनुहोला। यदि यो रोग जुन तपाईँले देखिरहनु भएको छ बाबुको रोग हेरिसके पछाडि कोही डाक्टर विज्ञले तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ र उसको रोगको बारेमा के हो र कसरी यो रोगलाई उपचार गर्न सकिन्छ यो भनिदिनु होला। अहिलेको लागि उसको मम्मीसँग कुराकानी गर्न चाहन्छु। बच्चादेखि कस्तो थियो र अहिले 4 महिना भइसकेको छ बाबु नानीको जुन देख्नुभयो तपाईँले नानीको अवस्था 4 महिना भइसक्दा पनि जहाँको त्यहीँ नै छ। के के कस्तो थियो अवस्था र के गर्दै हुनुहुन्छ उहाँको परिवारले नानीलाई चाहिँ, यो कुरा सम्बन्धी आजको भिडियो रहनेछ। भिडियो लास्टसम्म हेर्नुहोला। अहिलेको लागि म नानीको मम्मीसँग कुराकानी गर्न चाहन्छु। दर्शकबिन, तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, नानीको मम्मी हुनुहुन्छ र उहाँको आफन्तहरू हुनुहुन्छ। सुरुमा चाहिँ नानीको मम्मीसँग म कुराकानी गर्न चाहन्छु। बाबु जन्मिँदाखेरि कस्तो थियो र अहिलेको अवस्था तपाईँले देख्नु भएको छ। म सुरुमै स्वागत गर्न चाहेँ। दिदीलाई स्वागत छ, नमस्कार पनि।
नमस्कार।
बाबुको सुरुमा जस्तो अब मैले धेरै बाबुको बारेमा भनिसकेको छु, तर अब बाबु जन्मिँदाखेरि कस्तो अवस्थाको थियो बाबु चाहिँ, त्यसको बारेमा हामीलाई दर्शकहरूलाई बताइदिनुहोस् न।
जन्मिँदाखेरि ठुलै टाउको थियो अनि ठुलो ठुलो थियो अनि कमलो थियो।
हजुर
अनि जन्मने बित्तिकै त्यहाँ हेल्थ पोस्टमा जन्म्यो। अनि त्यहाँको डाक्टरले भन्नुभयो उहाँलाई जानु भनेर नेपालगञ्ज। त्यहाँ लग्यौँ अनि त्यहाँ देखायौँ। आइसीमा एक रात एक दिन राख्यो अनि भनिदियो यसको उपचारै हुँदैन, भिडियो एक्सरे के के भिडियो एक्सरे पनि गरायौँ,
हजुर।
त्यहाँ केही देखाएन।
भनेपछि 4 महिना तपाईँले बच्चा जन्मिसके पछाडि उपचारको लागि लग्नुभयो डाक्टरकोमा, तर आज 4 महिना बितिसकेको छ। त्यस पछाडि तपाईँले डाक्टरकोमा लग्नु भएन, त्यस पछाडि डाक्टरकोमा लग्नु भएन।
नै लगेको छैन।
हजुर।
मान्छेले भन्छन् यहाँ लगाउँ, आर्थिक समस्याले अब सक्दैन भनेर
भनेपछि हजुरको आर्थिक समस्याको कारणले गर्दाखेरि बाबुलाई चाहिँ राम्रोसँग उपचार गर्न सक्नु भएको छैन। डाक्टरले त्यो जन्मिँदाखेरि भने तापनि तर तपाईँको मनमा पनि त लाग्यो होला, अब एउटा डाक्टरले एउटा कुरा गर्नुभयो, अब त्योभन्दा राम्रो डाक्टरमा लगे पछाडि निको हुनसक्छ भन्ने तपाईँको मनमा पनि लाग्यो होला। तर मनमा त लागेर के गर्ने, तपाईँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि तपाईँले डाक्टरकोसम्म तपाईँले नानीलाई चाहिँ पुर्याउन सक्नु भएको छैन, होइन? नानी अब यो हेर्दा पनि 4 महिनाको होइन कि अलिकति धेरै महिनाको बच्चा जस्तो लाग्छ, टाउको ठुलो भएको कारणले गर्दा होला। के कसो दुखाइ कतिको हुन्छ, मतलब हुन्छ नि रुने कतिको रुन्छ नानी चाहिँ यो टाउको ठुलो भइसके पछाडि हुन्छ नि, के के कुरामा अरू नर्मल बच्चा जस्तो अरू बच्चाहरू पनि तपाईँले जन्माउनु भयो, यो चौथो बच्चा हो होइन? अब चौथो बच्चा जन्माउँदाखेरि यो बच्चा अलिकति फरक जन्मियो होइन, अन्य अरू बच्चाहरू जस्तो 3वटा बच्चाहरूभन्दा यो बच्चामा जुन अब समस्या फरक देखियो र यसमा चाहिँ यो समस्या फरक टाउको ठुलो भएको कारणले गर्दाखेरि चाहिँ नानीलाई चाहिँ के कस्तो हुन्छ नि शारीरिक रूपमा कसरी कसरी दुखाइ हुन्छ नि, के कस्तो दुखाइहरू आउँदो रहेछ नानीले, कस्तो हुन्छ नि बानी बेहोरा कस्तो देखाउनुहुन्छ नानीले चाहिँ?
दिनभरि रुन्छ, रातभरि एउटा न खाना न केही गर्नु दिँदैन, यो रुन्छ मात्रै रातभरि।
रातभरि रुनुहुन्छ। घरमा को को हुनुहुन्छ तपाईँहरू, को को बस्नुहुन्छ?
सासू ससुरा अब लोग्ने छैनन्, बाहिर गएका छन्
हजुर
कमाउन,
हजुर।
बच्चा छन् अनि सासू ससुरा यतिकै।
पक्कै पनि अब तपाईँको दर्शकबिन हेरिराख्नु भएको छ भिडियोमा, उहाँको आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो 4 महिनाको जुन नानी जो तपाईँले भिडियो देखिराख्नु भएको छ, नानीलाई चाहिँ राम्रोसँग उपचार गर्न पाउनु भएको छैन। आशा छ तपाईँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईँहरूले नानीको लागि र नानीको जुन उपचार खर्च तपाईँहरूले व्यवस्था गरिदिनु हुनेछ। नानीको मम्मी अनि त्यसपछि नानीको आफन्तहरू यति बेला एकदमै दुःख, जुन दुःखको घडीमा हुनुहुन्छ, यस्तो घडीमा तपाईँहरूले पक्कै पनि साथ र सपोर्ट गर्नुहुनेछ।
आफ्नो बच्चाको त जसको पनि माया लाग्छ, अब के गर्ने,
हजुर, बच्चा यस्तो जन्मिसके पछाडि आफ्नो बच्चाको त माया लाग्छ। तपाईँले यसै आफ्नो मनलाई चाहिँ कसरी हुन्छ नि सम्हाल्नु भएको छ र तपाईँलाई लाग्छ कि लाग्दैन यो बाबु हुन्छ नि यो नानी चाहिँ निको हुन्छ होइन, यो नानी पनि अरू सामान्य नानी जस्तो गरेर होइन हिँड्न सक्छ, मतलब देखिँदा पनि त्यस्तो देखिन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँ एउटा आमा भएको नाताले आफ्नो सन्तान निको हुन्छ जस्तो लाग्छ लाग्दैन? के लाग्छ हजुरलाई, निको हुन्छ जस्तो लाग्छ?
अब गरापछि त निको हुन्छ कि हुँदैन, अब के थाहा छैन त्यस्तो त।
हजुर। भनेपछि तपाईँले अब यो नानीको उपचार गर्न चाहनुहुन्छ होइन? होइन, उपचार गर्न चाहिँ राम्रो डक्टरकोमा लगेर नानीलाई चाहिँ देखाउन चाहनुहुन्छ होइन? अब जुन यो टाउको ठुलो तपाईँले देखिरहनु भएको छ, यो टाउको नर्मल्ली सामान्यतया अरू बच्चाहरूको टाउको जस्तो छ कि हेर्दाखेरि मतलब हुन्छ नि, तपाईँले त आफ्नो सन्तान भएको कारणले गर्दाखेरि बिहानदेखि बेलुकासम्म हर दिन हर रात होइन उहाँसँगै हुनुहुन्छ। कस्तो छ यो टाउको हुन्छ नि, मतलब अरू न सामान्य बच्चाहरू जस्तो छ कि, मतलब कि छाम्दाखेरि हुन्छ नि, अनि कपाल जस्तो, कपाल पनि छिटै आएको हो कि जस्तो लाग्ने उसको,
यस्तो छ। छिटो ठुलो कपाल थियो, मामाले काटिदिए।
किनकि 4 महिनाको बच्चाको त यति छिटो कपाल त आउँदैन।
एकदम ठुलो कपाल थियो, मामाले काटेर गए त्यो बाबुको।
कति महिनादेखि अब जस्तो 4 महिनाको बाबु नानी हुनुभयो होइन, कति महिनामा चाहिँ कपाल आएको थियो?
त्यो सानैदेखि जन्मिँदैदेखि यो बच्चाको टाउकोमा कपाल ठुलै थियो। म पनि थिएँ, यो बच्चाको फुपूसँगै थिएँ। यो बच्चाको कपाल ठुलै थियो अनि जन्मिँदाखेरि सानो टाउको थियो अनि यो चाहिँ एकदम नरम थियो।
हजुर
अनि एम्बुलेन्स खोज्यौँ, डाक्टरनीले भनिन् यस्तो बच्चा जन्म्यो, काका के गर्नुहुन्छ।
हजुर,
अब हामीहरू पैसा खोजेर, घरमा पैसा थिएन, बाहिरबाट खोजेर लग्यौँ अनि उपचार गरायौँ बच्चा।
भनेपछि उपचार गराउनु भयो डाक्टर त्यो बेला चाहिँ?
एम्बुलेन्सको भाडा थिएन, मान्छेहरूसँग मागेर लग्यौँ अनि उपचार गऱ्यौँ।
हजुर चाहिँ उहाँको नानीको चाहिँ को पर्नुहुन्छ?
फुपू फुपू।
अब हेर्नुहोस् न, एकदमै दुःखदपूर्ण अवस्था छ यो गाउँमा। अब यस्तो ठाउँमा कति समस्याहरू होला, पक्कै पनि यस्ता समस्याहरू पक्कै पनि दर्शकहरूले बुझिदिनु हुनेछ तपाईँहरूले। र उहाँको जुन मर्का, उहाँको समस्यालाई तपाईँले आफ्नै समस्या जस्तो सोचेर तपाईँले सहयोग गर्नुहुनेछ। र जुन नानीको अवस्था यस्तो छ अहिले, 4 महिनाको नानी हेर्दा पनि हामीलाई सुरुमा हेर्दा पनि अलिकति अचम्म लाग्यो, अलिकति आफूलाई पनि हाम्रो आँखाबाट पनि आँसु आयो, अलिकति पनि अर्कै लाग्यो हामीलाई पनि हेर्दा पनि। आफ्नो सन्तान यस्तो भएकोमा चाहिँ सन्तानको आफ्नो आमालाई त पीडा हुन्छ नै, र देख्ने मान्छेलाई पनि पीडा त हुन्छ नै। पक्कै पनि यो भिडियो हेरिराख्नु भएको छ, तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला, सकिन्छ तपाईँले सहयोग गरिदिनु होला। सहयोग गर्नको लागि मैले भिडियोको अन्त्यमा भन्नेछु।
यो बच्चा जन्मेपछि धेरै दुःख छ हामीहरूलाई। पहिला त खाने सबै पुग्थ्यो, बटैया गरेर आधा किसानलाई दिन्थ्यो, आधा हामीहरू। अब बच्चालाई कसरी उपचार गर्ने के गर्ने भनेर दुःखले आँसु गिर्छ। यो बच्चा कसरी निको हुन्छ, मान्छेहरूले भन्छन् मर्छ, औषधि सौषधि केही नगर्ने भन्छन्। पैसा भएपछि आफ्नो बच्चालाई त कसले नै मेडिकल लान भन्छ। हामीहरूले सक्थ्यौँ भने लग्थ्यौँ, अब पैसै छैन, कहाँबाट पाउने। यो बच्चालाई कसरी निको गराउने, रातभरि निद्रा लाग्दैन, रुन्छौँ। आफन्तीहरूले जसले जसले देख्छ तसले सबैजना रुन्छौँ। अब रोएर पनि के गर्ने, कतिसम्म दुःख गर्ने। त्यही भनेर म बच्चाको फुपू हुँ, ठुलो फुपू देखेर आँसु गिर्छ अनि रुन्छौँ। सेवा गर्छु, म पनि आउँछु, भाउजू हुन् हाम्रो, रुन्छौँ सबैजना। आमा बुवाहरू पनि भन्छन् कसरी के गर्ने भनेर धेरै चिन्तितमा दुखीमा छौँ हामीहरू। कसैले सहयोग गरिदिएको भए हामीहरूले यो बच्चालाई लग्थ्यौँ, निको पार्थ्यौँ, औषधि सहयोग गरिदिनुहुन्थ्यो भने राम्रो हुन्थ्यो।
पक्कै पनि दर्शकबिन, डाक्टरले भनेअनुसार निको हुँदैन भने तापनि आफ्नो सन्तान निको हुन्छ भन्ने जो कोही आमालाई पनि लाग्छ र आमाको आश त्यतिन्जेलसम्म रहन्छ जबसम्म सन्तानको सास जाँदैन। पक्कै पनि तपाईँले यो भिडियो हेरिरहँदाखेरि बाबुको जुन उपचारको लागि जुन उहाँको आफन्त, उहाँको मम्मीले जुन आग्रह गरिराख्नु भएको छ, मम्मी अनि त्यसपछि उहाँको आफन्तले भन्नुहुन्छ नानी यदि नानीलाई राम्रो डाक्टरकोमा लगे पछाडि निको हुन्छ होला भन्ने आशमा हुनुहुन्छ। भोलि बिहान नानीको मृत्यु भए पनि अथवा नानीले यो संसार छोडे तापनि कहिले पनि उपचार गर्न पाइएन भनेर त्यो प्रकारको हुन्छ नि मनमा त्यो कुरा खेल्ने छैन एउटा आमालाई, आफन्तलाई। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु होला। एकचोटि चाहिँ हाम्रो पहलमा हामी यसरी काठमाडौँबाट यो ठाउँसम्म आइरहँदाखेरि यहाँको यो समस्याहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहँदाखेरि तपाईँलाई पक्कै पनि आफ्नै समस्या बुझेर तपाईँले जसरी हुन्छ यो नानीलाई चाहिँ हाम्रै रोहबरमा, हाम्रै उसमा चाहिँ यो नानीको अरू भिडियो पनि तपाईँहरूमाझ यदि तपाईँले सहयोग गरिदिनु भयो भने तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। नानीलाई एउटा राम्रो डक्टरमा लगेर एकचोटि देखाउने मन उहाँको मम्मीमा, त्यसपछि उहाँको आफन्तमा छ र हामी एकजना एउटा मिडियामा काम गर्ने भएको नाताले हामीलाई पनि एउटा मानवताको हिसाबले चाहिँ नानीलाई एकचोटि राम्रो डक्टरकोमा लगेर देखाउने हाम्रो पनि इच्छा छ। त्यो इच्छामा तपाईँले पनि सपोर्ट गर्नुपर्छ। तपाईँ मेन भूमिकामा हुनुहुन्छ, पक्कै पनि तपाईँले सपोर्ट गरिदिनु होला। हामीले सकेको हामी सपोर्ट गर्छौँ, तपाईँले सकेको तपाईँ सपोर्ट गरिदिनु होला।
गरौँ, कसरी नानीको आत्माले हामी बचाउँ, यही हाम्रो सोच छ, चाहना छ। तर के गर्ने, हाम्रो खानालाई लाउनलाई पुग्दैन। तर यो नानीको अवस्था देखेर रात दिन रोएको रोइ हुन्छ, तर रोएको रोइ हुन्छ, रुँदा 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 अनि आमा पनि घरको सबैले रुन थाल्छन्। अनि आर्थिक छैन, त्यो आर्थिकको कारणले हामी लग्न सकेका छैनौँ। यही म भन्दछु कि तपाईँहरू चाहिँ कुनै ठाउँमा यदि सक्नुहुन्छ भने सहयोग माग्न लाग्छु मै। यो नानीको कारणले, यो बालकको कारणले, यो बालक यति सानो बालकले पनि न बालकको बोल छ, न बालकको सुनाइ छ, न केही छ। अब त्यसको बोली वचन भइदिए, हामी जस्तै ठुलो भइदिए बोलेर भन्थ्यो यस्तो छ, यस्तो उस्तो छ, यहाँ दुख्छ हुन्छ। नानी सानो नानी छ, बालकको छ, बालकले भन्न सकेको छैन। आज कति दुःख छ। त्यो बालकको आत्मा पनि त्यही हो, हाम्रो आत्मा पनि, हाम्रो शरीर पनि त्यही हो। म यही भन्न खोजेको राखेको छु तपाईँसँग कि एकचोटि प्लिज हामीलाई एकचोटि सहयोग दिनुहोस् यो बालकको लागि, राम्रोसँग हामी उपचार गराउन सकौँ, बालक पनि हामी जस्तै हुन सकेका होस्। तपाईँको बालक र हाम्रो बालक के फरक छ र? सबै बालकले एउटै हुन्छ, सबैको पिरमार्ग एउटै हुन्छ। हाम्रो यति पिर छ। म यही भन्न खोजेको छु तपाईँसँग, म सहयोग माग्न लाग्छु कि मेरो।
दर्शकवृन्द, भिडियोको तलपट्टि तपाईँले नानीको मम्मीको नम्बर पनि तपाईँले फेला पार्नुहुनेछ, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्दा पनि हुन्छ। अनि त्यहाँ तलतिर हाम्रो मिडियाबाट सहयोग गर्नुको लागि त्यहाँ नम्बर पनि छ। तपाईँलाई केही बुझ्न मन लाग्छ, केही तपाईँलाई उहाँको बारेमा केही भन्न मन लाग्छ, उहाँको जुन रोग हेरिसके पछाडि, उहाँको जुन अवस्था हेरिसके पछाडि तपाईँलाई पनि केही कुरा बोल्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ भने निर्धक्क साथ तपाईँले फोन गर्नु। तपाईँको सहयोग जुन पीडित भएको ठाउँसम्म पुग्नेछ र नानीको यो अवस्था हेरिसके पछाडि पक्कै पनि तपाईँले ठाउँ ठाउँबाट जसरी हुन्छ जति हुन्छ तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वासको साथमा बर्दिया जिल्लाबाट क्यामेराम्यान शिरसिजङ गिरीको साथमा म पारश भट्टराई भने बिदा हुन चाहन्छु। नमस्कार।